नेपाललाई त भारतले पहिलादेखि नै हेपिरहेको हो र उसले आफ्नो साम्राज्यवादीले चाहिँ, विस्तारवादीले चाहिँ आफ्नो पकडमा अथवा आफ्नो पकडमा चाहिँ नेपाललाई लिन खोजेको हो। तर भारतको त्यस्तो स्वार्थलाई, भारतको त्यस्तो कुदृष्टिलाई चाहिँ नेपालका राजा महाराजाहरूले चाहिँ फेल खुवाइदिए। त्यस्तै क्रममा राजा महेन्द्रलाई चाहिँ इन्दिरा गान्धीले भनेछिन्, के भनेछिन् भनेदेखि अब नेपालमा सबै कुराहरू मिल्छ, जात धर्म आदि इत्यादि पनि मिल्छ, भूगोलहरू पनि मिल्छ भने नेपाल सानो देश छ, सानो देशलाई चाहिँ हाम्रो देशमा मिलाउँ भनेर हाम्रो राजा श्री 5 वीर महेन्द्र वीरविक्रम शाहदेव सरकारसँग चाहिँ भन्नुभएछ। त्यस पछाडि महेन्द्र राजाले के भन्नुभएछ भनेदेखि हुन्छ मिलाउँ, तर त्यसको नाम चाहिँ नेपालै राखौँ। जन भारत र नेपाल र भारत मिलाइसकेपछि जुन देश बन्छ त्यसको नाम चाहिँ त्यस पछाडि राजाले त्यस्तो भनिदिइसकेपछि चाहिँ तिनीहरूले त्यस्तो कुराहरू कहिले पनि निकालेनन् र भित्रभित्रै मुरमुरिएर षड्यन्त्र बुन्न थालेर राजालाई अप्ठ्यारो बनाएर अथवा राजालाई चाहिँ गद्दीच्युत गराउने प्लानहरू भारतीयले बुन्न थाले।